मर्निङ एभ्रिबडी, सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म सानो सुटको लागि बाहिर निस्किँदैछु र लोकेसन पनि ठ्याक्कै थाहा छैन। म फर्स्टमा चाहिँ हाम्रो सुमन ब्रदरलाई भेटेर त्यसपछि लोकेसनमा जान्छौँ। हाम्रो इन्डोर सुट नै हुनेवाला छ आज, त्यही हो। अनि अरू बाँकी भनेको सबै ऱ्यान्डमवाला भ्लग हुन्छ, त्यही हो। हेलो, गुड मर्निङ एन्ड नमस्ते एभ्रिबडी, सबैजनालाई स्वागत छ है त आजको यस ब्लगमा चाहिँ फेरि पनि। अनि आज चाहिँ आफ्टर लङ टाइमपछि चाहिँ मैले धेरै समयको अन्तरालमा चाहिँ आज मैले मोटो भ्लग बनाउने निर्णय गरेँ है। जसअनुसार चाहिँ मैले आज बनाइरहेको छु, तपाईँहरू हेर्दै हुनुहुन्छ हाङ्ग्रिम भ्लग होइन। त्यही हो, अब आज चाहिँ ऱ्यान्डम भ्लग छ, खासै त्यस्तो केही पनि छैन। आज त्यही हाम्रो सुमन दाईलाई भेट्छु म, अनि त्यसपछि एउटा सानो सुट छ, सायद म्युजिक सङको हो या इन्स्ट्रुमेन्टल हो होइन। अब त्यो गएपछि थाहा हुन्छ। लोकेसन पनि एक्ज्याक्ट कुन ठाउँ हो थाहा छैन। फर्स्टमा चाहिँ म हाम्रो सुमन ब्रदरलाई चाहिँ ठ्याक्कै चापागाउँ दोबाटो भन्ने ठाउँमा त्यहाँ पिकअप गरेर हामी त्यसपछि स्वयम्भू साइड जान्छौँ। तर पनि मलाई एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन कुन ठाउँमा गर्ने भन्ने कुरा है। अब भेटघाट गरौँ आजको त्यस्तै ऱ्यान्डमली भ्लगहरू तपाईँहरू हेर्नु होला, म देखाउन चाहन्छु है त है। ए गाडी रहेछ क्या यहाँनिर ट्याक्क सिलिन्डर 1 2 3 4 4 3 12 मजाको सिटी सफारी टाइपको रहेछ। अनि यो मेरो गोप्रोमा चाहिँ अलिकति समस्या ब्याट्रीको एकदमै छ होइन। मैले भन्दै थिएँ नि, भन्दा भन्दै झरी त गयो। हस्, thank you है। यहाँ चाहिँ मेरो यो ब्याकअप छैन यो राम्रो यो गोप्रोको है, त्यही भएर मैले यसलाई चाहिँ यस्तो पावर ब्याकअप बनाएर यस्तो राखेको थिएँ साला। त्यही भन्न लागिरहेको थिएँ क्या तपाईँहरूलाई पनि म। यो मेरो ब्याट्रीको चाहिँ यो गोप्रोको ब्याट्री दुईवटा छ, तर एकदम प्रब्लम छ, एकैछिनमा सकिजान्छ है। अब म आज सायद त्यो पनि म किन्न चाहन्छु होला आज यो न्यु रोडतिर नि ब्याट्री अर्को नेक्स्ट एउटा लिनु पऱ्यो, अलिक राम्रो ब्याकअप दिने टाइपको। फुल चार्ज गरे पनि टिक्दै टिक्दैन, एकैछिनमा सकिजान्छ। द्याट यस्तो भएपछि त यार धन्नले पावर ब्याङ्क केही पनि भएन जस्तो छ यार, के के भएको नि। भोक लागिरहेछ, अब हल्का फुल्का खाजा त यतै च्यापेर त जानुपर्ने अवस्था छ। म चाहिँ रोटी सब्जी भनेर खोजिरहेको छु, तर कहाँ पाउँछ यार। दिदी खाजा के के बन्छ?
खाजामा चाउमिनहरू, भुटनहरू छ।
थुक्पा?
थुक्पा बन्नु त बन्थ्यो अहिले अलिक।
ए रोटीहरू त बन्दैन है?
अँ, बन्दैन रोटीहरू।
चाउमिनै चाउमिनै खाइदिउँ क्या हो है?
चाउमिनहरू चाहिँ बन्छ बरु। ए बस्नु न।
हुन्छ चाउमिन।
चाउमिन चाहिँ भेजमा मात्रै छ, अहिले भर्खर ल्याएको छ, उसिनेको छैन।
होइन, भेजमै खाने हो।
ए हुन्छ।
खाजा पनि मजाले खाइयो है। अब लागौँ। यतातिरको यो एरियाको बाटोहरू हिजो अस्तिसम्म एकदमै खराब अवस्थामा थियो होइन, यता भर्खर भर्खर नै यो चाहिँ पिचहरू गरे हो। जस अहिले मजा छ भनौँ न, नत्र यस्तो धुलो उठ्थ्यो यहाँ है। ठ्याक्क मैले एटिएम खोजिरहेको थिएँ, एटिएम यहाँ रहेछ है।
आजको मौसम हल्का फुल्का चिसो चिसै छ। हामी पेट्रोल पम्प छिर्छौँ अब है, अनि पेट्रोल पम्पमा छिरिसकेपछि पेट्रोल हालेर त्यसपछि चाहिँ फाइनल्ली हामी लाग्छौँ उतातिर। के यहाँनिर बत्तीहरूको लागि राख्दै रहेछ क्या पोलहरू यस्तो साइड साइडमा है, लाइटहरूको लागि। जस अन्डरग्राउन्ड रहेछ सबै जस्तो छ। गजब गजब। ग्वार्को ओभरपास है यो चाहिँ नेपालमा पहिलोचोटि बन्नेको यही होला, यहीँ नै हो कि अन्य ठाउँ पनि छ मलाई थाहा भएन, तर जहाँसम्म लाग्छ यो ओभरपास चाहिँ यही ठाउँहरू नै हो बनाएको चाहिँ फर्स्टमा। ल पेट्रोल पनि फुल बनाइयो है, अब सर अब लाग्यो है त। के हो सोल्टी,
साथी यार के हो
कसले कल गर्दैछ?
त्यो चाहिँ नगरौँ न यार।
ल हुन्छ ल। कुन चाहिँ यो ब्याट्री नभएर अनि के गर्नु, गाह्रो छ। welcome छ हाम्रो सुमनजीलाई मेरो भ्लगमा।
भन्न त मान्छे भने झोला पनि कति गरेको।
ल गाइस, अब अहिले चाहिँ हाम्रो सुमन दाईसँग भेट भयो। अब हामी हाम्रो डेस्टिनेसनतिर जाँदैछौँ। हामी जानुपर्ने कहाँ रे दाई ठ्याक्कै?
हेर न स्वयम्भू।
स्वयम्भू। यहाँदेखि कति किलोमिटर छ?
छ त।
बादलो गीत मेरो भो, तिमी हर्यौ मायाको बाजीमा, गीत मेरो भो। ल यो चाहिँ नेपालको सबैभन्दा पहिलो अन्डरग्राउन्डवाला यो चाहिँ मतलब रोड थोरै सानो छ, छोटो मिठोवाला। इधर
यस।
से हम लेफ्ट ले लेगा, लेफ्ट लेगा, उसके बाद हम जाएगा हमारा डेस्टिनेशन में। डेस्टिनेशन का नज़दीक नज़दीक हम पहुंच गए अभी। ये वाला जगह का नाम पूरा स्वयंभू नाग क्या बोलता है इधर, स्वयंभू एरिया है ये पूरा टोटल, स्वयंभू का आसपास। संतरा बहुत अच्छा वाला संतरा है इधर, अभी देखो ठेले पर है ना, ये बहुत अच्छा वाला संतरा है, देखो कितना फ्रेश लग रहा है, देखो ऐसा है।
क्या चाहिए साथी?
मोजा किन्नु पर्यो एउटा,
बेकार यार, मजै
मेरो सबै मोजा फोहोर थियो र म नलगाइकन आएको क्या।
मजै बेकार हो। माल अलिक
सरगम बहिनीको भिडियो कहिले रिलिज हो?
फेब्रुअरी 14।
ए
यतै हो, यतै साइडमा जाउँ। डाँडा पुगेर आइयो नि।
हस्।
ग्रिन स्क्रिन स्टुडियो सेटअप हुँदैछ है त। यहाँ बाँसुरी आउनु होला, विशाल फ्लुट।
भिएफएक्स गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ।
ल त बजाउँ न। यहाँ हाम्रो सरको चाहिँ यता यहाँनिर प्रोडक्ट गर्नुहुँदो रहेछ, यहाँ पुरै बाँसुरीहरू है।
आमामा सर यो बजाउनु त हाम्रो त अनि औँलै च्याती जाँदैछ त।
तरिका अर्कै होला नि त।
तरिका छ यसको।
आहा,
आहा,
मार्यो सर।
ल यहाँनिर हेर्नु होला, यत्रो धेरै छ प्रोडक्ट उहाँले गर्नुहुँदो रहेछ, यहाँनिर आफै बनाउनु हुँदो रहेछ। यसलाई
ल काजी।
चेक गरौँ त सोल्टी हजुर।
भ्लग पनि बनाउँदै हिँड्नुहुन्छ क्या हो?
हजुर होइन, यसो आज चाहिँ निकै समयपछि बनाऊँ भनेर नि आज रेन्डम तरिकाले।
कन्टिन्यू गर्नु न।
ल यहाँ चाहिँ हाम्रो सबै सेटअप भइसकिसक्यो। अनि अब चाहिँ सुरु हुँदैछ हाम्रो यहाँ सुट है, ठ्याक्कैसँगले ग्रिन स्क्रिनमा। ल
ल सर सल्लाह गर्नु न, भाइको नम्बर लिइराख्नु न। म हजुर त्यही हो, म चाहिँ अलिकति बाहिर टाढो जानु पाउने है।
तपाईँले अस्ति पठाएको हो? त्यही नम्बर। सल्लाह गर्नु ल, सल्लाह गर्नु।
ल काम गर्दै गर्नु,
ल त सर, ल
ल राम्रोसँग जानु होला। दुःख दियो यार।
बेस्ट अफ लक। ठिक छ एकदम।
कोनो बात नहीं है।
तपाईँ कता रुमतिरै त जाने होला नि होइन?
रुमै जाने हो।
ल नि त, लु म लाग्छु ल।
ल
ल
जय नेपाल।
ल ल त ओके गाइस, अब हाम्रो सुमन दाईसँग पनि म छुटिसक्यौँ हामी है। उहाँ रुम जानुभयो, म पनि रुम जाँदैछु। आजको हाम्रो यस्तै यस्तै थियो है, त्यही सुटहरू गरियो। एउटा इन्स्ट्रुमेन्टल फ्लुटको थियो, त्यसको एउटा होइन तिनवटा सङको हामीले खिच्यौँ। त्यो चाहिँ ग्रिन स्क्रिनमा गर्ने भनेर रहेछ, हामीले त्यहाँनिर गऱ्यौँ। अब भनेको चाहिँ केही समय लाग्छ होला आउनको लागि गीत होइन। त्यही हो गाइज, आजको दिन यस्तै रह्यो है। अब फेरि अर्को नेक्स्ट भिडियोमा फेरि चाँडै भेटौँला है त। Okay, bye bye, see in the next vlog.